दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, मौलिक लोकगीत सङ्गीतका सङ्कलक, जसले थुप्रै लोकगीत सङ्गीतहरू सङ्कलन गर्नुभयो। उहाँसँग साङ्गीतिक संवाद गर्दैछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय कलाकार अरुण कुमार शाह। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नेपाली लोक साङ्गीतिक जगतमा पुराना पुस्ताका थुप्रै ख्यातिप्राप्त कलाकारहरूमा अरुण कुमार शाहको नाम पनि एक हो। बुबा बालकृष्ण शाह र मुमा गायत्री देवी शाहका माइला सुपुत्रका रूपमा विक्रम सम्वत 2022 सालमा साबिक खलङ्गा गाविस वडा नम्बर 1 रुकुम मुसिकोटमा जन्मिनुभएका कलाकार अरुण कुमार शाह बहुआयामिक कलाकारको रूपमा परिचित हुनुहुन्छ। नेपाली लोक साङ्गीतिक क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील कलाकार अरुण कुमार शाहले 2042 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभएको थियो। लगभग 500 हाराहारीमा नेपाली लोकगीत सङ्गीत सङ्कलन गरी रेकर्ड समेत गराइसक्नु भएको छ भने उहाँले 5 दर्जनभन्दा बढी आफ्नै शब्द सङ्गीतमा स्वदेश गान पनि रेकर्ड गराउनु भएको छ। सिङ्गारू लोकनृत्यमा 2040 सालमा नेपाल प्रथम भइसक्नुभएका अरुण कुमार शाह लोकगीत सङ्गीतमा पनि राष्ट्रिय कलाकारको रूपमा परिचित हुनुहुन्छ। चलचित्रमा समेत अभिनय र गीत समेत गाइसक्नुभएका Arun Kumar Shah volleyball, athletics, table tennis जस्ता राष्ट्रिय स्तरका खेलमा पनि उहाँको सहभागिता रहेको छ। साहित्य, सङ्गीत लगायत करिब एक दर्जन विधामा आबद्ध भई नेपालको प्राचीन ख्याली लोकसङ्गीत, वेशभूषा र बाजा भाषा सम्बन्धमा हाल खोज अनुसन्धानमा पनि उहाँ रहनुभएको छ। रेडियो नेपालबाट वरिष्ठ लोकगायकको मान्यता पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। श्रीमती, एक छोरा र छोरीका साथ हाल काठमाडौँ सुकेधारा बस्दै आउनुभएका अरुण कुमार शाहसँग नेपाली लोक साङ्गीतिक क्षेत्रमा साङ्गीतिक संवाद गर्न हाम्रो टिम उहाँकै निजी निवासमा पुगेका छौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर, मेरो पनि नमस्कार।
आज हामी नेपाली लोकगीत सङ्गीत, मौलिक संस्कृति यहाँले बुझेको, यहाँले गाएका, यहाँले सङ्कलन गरेका ती पुराना हाम्रा परम्परागत गीत सङ्गीतका विषयमा कुरा गर्न जोडिरहेका छौँ अरुण कुमार शाहसँग। सर्वप्रथम यहाँले औपचारिक हिसाबले गायन क्षेत्र आरम्भ गर्दाको दिन, ती पूर्वार्धका पलहरू थोरै अलिकति सम्झिएर बताइदिनुहोस् न, त्यहाँबाट सुरु गर्छौँ हामी संवादलाई।
म चाहिँ एउटा सानो बच्चा बालकालदेखि नै गीत, सङ्गीत, साहित्य, कला, खेलकुदमा मेरो अभिरुचि, त्यसको साथसाथै पढाइ र कसरी चाहिँ मैले विशेष यस्तो कुनै ट्रेनिङहरू न सङ्गीत क्षेत्रको, न नृत्यतर्फको, न अन्य खेलकुदतर्फको, पछि खेलकुदमा त मैले पछि कोच ट्रेनिङहरू पनि लिएँ। अब यसै दौरानमा मैले चाहिँ आफ्नो 34 सालमा सायद पहिलोपटक मैले ठुलो मान्छेको अगाडि गीत गाउने अवसर पाएँ र त्यसरी सानो बच्चादेखि नै मैले चाहिँ गाउने, बजाउने, नाच्ने लगायतको सँगसँगै जाँदा 42 सालकै असोजमा म स्वर परीक्षा पास गरेँ। त्यसपछि मैले चाहिँ निरन्तर रूपमा रेडियो नेपालमा हाम्रो कर्णाली प्रदेश भन्छ, विशेष गरेर यो ख्याली लोक परिवारभित्र पर्ने 2014 झन्डै 700 वर्ष अगाडि बलिराजको पालामा त्यहाँबाट सुरुवात भएको ख्याली लोक परिवारभित्र पर्ने सिङ्गारू, पैँसेरू, ठारीभाका, सोरठी, साइलोजी लगायतका विभिन्न यस्ता प्राचीन गीतका हाँगाहरू हुन्छन् प्रशस्तै। त्यस्ता गीतहरू मैले झन्डै झन्डै रेडियो नेपालमा 500 जति गीतहरू रेकर्ड गराएको छु। त्यसमा मलाई लाग्छ 150 जति यस्तै प्राचीन गीतहरू मैले चाहिँ रेकर्ड गाउने अवसर पाएँ।
त्यो यहाँले स्वर परीक्षा दिँदै गर्दाको क्षण, त्यतिखेर यहाँले गाउनुभएको गीत पक्कै पनि यहाँलाई याद छ। त्यो गीत सुरुवातमा गाइदिनुहोस् न।
हजुर, म एक अन्तरा त्यो गीत सुनाउने अनुमति चाहन्छु।
हस्।
राता माटा पिपल नेटा सलेसेरी गाउँ, सलेसेरी गाउँ माया तिम्रो हत्केलीमा, लेख्छु मेरो नाउँ, लेख्छु मेरो नाउँ मुसी कोटको टटेलामा, पँधेर्नीको लाम छ, पँधेर्नीको लाम छ, हो तर्केर जाने मायालाई सलाम छ, हे तर्केर जाने मायालाई सलाम छ, हो तर्केर जाने मायालाई सलाम छ।
यो अहिले हजुरले बजाउँदै गाउनुभएको यो लोक भाका कुन भाका अन्तर्गत पर्छ? यो
विशेष गरेर यसलाई पहिले त यो हाम्रो बेल्टमा कर्णाली प्रदेशमा गाउने मगर भाका भन्ने गरिन्थ्यो, मगर भाका।
मगर।
अब अहिले त मगर भाषामा अरू विभिन्न किसिमका गीतहरू आइसकेका छन् र पछि यसलाई बिस्तारै यसलाई चाहिँ लोकगीतमा यसलाई चाहिँ हामीले लोकगीतमा परिणत भएको पाउँछौँ। यो मगर झ्याउरे भनेर भन्दा हुन्छ हाम्रो कर्णाली प्रदेशको।
विशेष गरी यहाँसँग पुराना मौलिक गीतहरू, मौलिक संस्कृतिको विषयमा नै हामी आम दर्शकलाई यहाँबाट यहाँका अनुभव अनुभूतिहरू हामी पनि सुन्नेछौँ, दर्शकहरूलाई पनि जानकारी गराउनेछौँ। दर्जनौँको सङ्ख्यामा स्वदेश गान लेख्नु भएको छ, गाउनु भएको छ। विशेषतः यहाँले सङ्कलन गरेको, यहाँले गाउनुभएको मौलिक गीत सङ्गीत जो ख्याली भाका, जो ख्याली परिवार भन्नुहुन्छ यहाँले, त्यो भित्रका के कस्ता भाकाहरू पर्छन्, कस्ता कस्ता गीत सङ्गीतहरू पर्छन्, थोरै यसको विषयमा चर्चा गरौँ न कृपया।
पूर्वमा गएर जुन एउटा सङ्गिनी भनेर गीत गाइन्छ, त्यो सङ्गिनी गीतको कता कता एउटा धार यो ख्यालीसँगै मिल्छ। यो ख्याली यस्तो हो जसले नेपालका जति पनि प्राचीन पौराणिक गीतहरू छन् त्यो गीतको एउटा माउ ख्याली हो। विभिन्न हाँगाबिँगा छन् यसमा चाहिँ, यसलाई चाहिँ सिँगारू, पैँसेरू, टप्पा, ठारी भाका, सोरठी लगायत यसका हजारौँ हाँगाहरू यसमा फाटेको छ। मलाई रेडियो नेपालमा पहिलोपटक यो ख्याली गीत रेकर्ड गर्दा जोगिनी मालभोगी केरा हाल्दा जो अर्कल, रसी माया बसी लाउँला भेट भयौँ भर्खर भनेर गीतको शब्दलाई मलाई शब्द चाहिँ बुझिएन, यो शब्द चेन्ज गर्नुहोस् भनेर हाम्रो श्रद्धेय अहिले स्वर्गीय भइसक्यो पाण्डव सुनार र हाम्रो बमबहादुर कार्की सरले मलाई भन्नुभयो। मैले चाहिँ होइन सर, म यो शब्द चेन्ज गर्न सक्दैन, किनभनेदेखि लोकगीत भनेको कुनै व्यक्तिले गरेको अरू गीत जस्तो रचना हुँदैन। लोक भन्ने बित्तिकै एउटा समूहबाट को जनजिब्रोबाट निस्केको हो। त्यसमा पनि यो ख्याली भनेको त झन् 500-700 वर्ष पुरानो गीत र यसको शब्दमा चेन्ज गर्दाखेरि, लयमा चेन्ज गर्दाखेरि त्यो ठाउँको सुनिरहेको मान्छेले उहाँहरूलाई चित्त बुझ्दैन र यो बिगारेर गाएछ भनेर मैले गाली खानुपर्ने अथवा गाउने स्रष्टाले पनि गाली खानुपर्ने अवस्था आउँछ। त्यो मात्र नभएर त्यो सङ्गीतलाई बिगार्ने कसैको अधिकार छैन भनेर मैले तपाईँहरूलाई यो गीतमा मैले के गर्नु पर्यो भनेर भन्दा के हो त यो भनेको भन्दा म बरु तपाईँहरूलाई छोटकरीमा बुझाइदिन्छु, त्यसपछि म शब्द चेन्ज गर्दैन भनेर भन्दाखेरि ल हामीलाई बुझाउनुहोस् भनेपछि जोगिनी मालभोगी केरा हाल्दा जो अर्कल, जोगिनी केराको नाउँ हाल्दा जो अर्कल भनेर चुलादेखि माथि एउटा भार हुन्छ, भार भन्छ, भारको माथि केरा पकाउन हाल्ने अर्कल भनिन्छ, झुन्ड्याउने अर्कल।
झुन्ड्याउने ठाउँ।
रसी माया बसी लाउँला भेट भयौँ भर्खर, रसी माया भनेको थेगो भन्दा उहाँहरूलाई चित्त बुझ्यो। मैले त्यही शब्दमा त्यो गीत रेकर्ड गराएँ।
यहाँले सङ्कलन गर्नुभएको मौलिक ख्याली परिवारभित्रको गीत जो एउटा यहाँले गाएर सुनाइदिनुहोस् न हाम्रो आम दर्शकको लागि।
त्यो म एक अन्तरा
हस्।
जोगिनी माल भोगी केरा हो हाल्दा जो अर्काला, जोगिनी माल भोगी केरा हो हाल्दा जो अर्काला, रसी माया बसी लाउला हो भेट भयो भर्खर, रसी माया बसी लाउला हो, भेट भयो भर्खर। खेल भाइ खेल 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 रसी माया बसिलाउ ला हो, भेट भयो भर्खर। हो भन सङ्गी हो, रसी माया बसिलाउ ला हो, भेट भयो भर्खर।
आहा, साह्रै मिठो। धेरै धेरै धन्यवाद छ यहाँलाई।
पहिलो पटक मैले सायद रेडियोमा रेकर्ड गाउने म नेपालको पहिलो स्रष्टा भएको, किनभनेदेखि रेडियो नेपालमा पनि उहाँहरूको डाइरेक्टर साहबहरूले भन्नुभयो यस्तो गीत योभन्दा अगाडि रेकर्ड भएको थिएन भनेर उहाँले त्यतिखेरै भन्नुभएको थियो।
लोकगीत सङ्गीत सृजना गरिन्छ या सङ्कलन गरिन्छ, कसरी ल्याउनुहुन्थ्यो ती गीतहरू, कहाँबाट प्राप्त हुन्थे? अहिलेका पुस्तालाई यो कुरा भनिरहँदा कतिपयले भन्नुहुन्छ लोकगीत सङ्गीत त्यो कसैको भनौँ न पेवा सम्पत्ति जस्तो पनि होइन, यो त लोकको सम्पत्ति हो जसको सिर्जना हुँदैन, सङ्कलन हुन्छ भन्नुहुन्छ कतिपय पुराना स्रष्टाहरूले। यहाँलाई के लाग्छ, ती गीतहरू कसरी कहाँबाट प्राप्त हुन्थे, कसरी ल्याउनुहुन्थ्यो?
यो लोकगीतलाई कुनै रचना गरिँदैन, सङ्कलन नै हो। तर विभिन्न ठाउँको विशेष गरेर दूरदराजका गीतहरू ल्याउनलाई त्यो गीत त्यहाँको व्यक्तिकै मुखाराबिन्दुबाट हामीले सुनेर मात्रै त्यसलाई अनुसरण गर्न पनि धेरै गाह्रो हुन्छ। यो कस्तो छ भनेदेखि लोकगीत मैले यो ख्याली लोक परिवार भने यो ख्याली लोक परिवारभित्रको गीत हत्तपत्त कसैले चोर्न पनि गाह्रो छ, यसलाई हत्तपत्त गाउन पनि गाह्रो छ, किनभने लौज भन्छ। यो लोकगीतलाई विभिन्न एउटा खोज अनुसन्धान त्यो थलोमै पुगेर मैले चाहिँ मलाई जागिरको दौरानमा झन्डै मैले 26-27 जिल्लामा जाने अवसर मैले पाएँ। त्यो अवसरमा पनि मैले त्यो समयको फाइदा लिएँ, किनभनेदेखि त्यस्ता गीत सङ्गीत सिक्नलाई सङ्कलन गर्न पनि मलाई सजिलो हो, सुन्न पाइयो।
सुन्न पाइयो, भेटभेट गर्न। नेपाल प्रहरीमा रहेर लामो समय राष्ट्रको सेवा गर्ने सौभाग्य यहाँलाई मिल्यो, जो अहिले अवकाशको जीवन पनि बिताइरहनु भएको छ। हुन त यहाँले अघि पनि थोरै जोड्नुभयो, त्यही प्रहरीमा रहेर सेवा गरेको कारणले मैले धेरै जिल्लाहरू घुम्ने अवसर पाएँ र लोकगीत सङ्गीतलाई नजिकबाट निहाल्ने अवसर पनि पाएँ भन्नुभएको छ। त्यति बेला आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य पालना, अब त्यो ड्युटीको समय छँदैछ होइन, यो गीत सङ्गीतलाई गाउने, सङ्कलन गर्ने, रेकर्ड गराउने यो समय व्यवस्थापन कसरी गर्नुहुन्थ्यो, कसरी मिल्थ्यो यो अवसर, यसको बारेमा अलिकति जिज्ञासा राख्न मन लाग्यो।
त्यतिखेर एउटा संचारको माध्यम भनेको रेडियो नेपाल मात्रै थियो र मैले जागिरको दौरानमा जिल्लामा जाँदा रेडियो नेपालको गायक भनेर उहाँहरूले जानकारी पाएर कस्तो हुँदो रहेछ रेडियो नेपालको गायक भनेर पनि कतिपय मलाई हेर्न आउनुहुन्थ्यो भनेदेखि त्यहाँको कुनै कलेजको स्कुलको कार्यक्रममा मैले एउटा गीत मात्रै प्रस्तुत गर्दा म एक वर्ष 6 महिना वर्ष दिन पुग्दाखेरि बस्दाखेरि मलाई पुग्थ्यो। त्यति मलाई उहाँहरू चाहिँ सकारात्मक हिसाबले रेडियो नेपालको गायक एउटा लोक गायक भनेर हामीहरूको पालामा गायकको धेरै इज्जत प्रतिष्ठा थियो। लाग्छ हामीलाई त्यतिखेर गीत गाएर बाँच्ने अवस्था नभए पनि जुन एउटा जनमानसबाट श्रोताहरूबाट जुन किसिमको माया हामीले चाहिँ पाउँथ्यौँ, एउटा उहाँहरूबाट एउटा जुन आतिथ्य पाउँथ्यौँ, त्यो सम्झिँदा मलाई लाग्छ त्यो समय भनेको ज्यादै राम्रो समय थियो। त्यसले गर्दा उत्साह एउटा आफ्नो ड्युटीको हौसला मिल्थ्यो।
थप हौसला मिल्थ्यो,
कला सङ्गीत गायक खेलकुदको क्षेत्रमा म भएकोले त्यो क्षेत्रको मान्छेलाई हेर्ने दृष्टिकोण समाजमा बेग्लै हुँदो रहेछ, त्यो मैले चाहिँ पोजिटिभ हुँदो रहेछ मैले पाएँ।
त्यो टिमबाट पनि पाउनुभयो। फेरि पनि एउटा गीत सुन्छौँ हामी यहाँको आवाजमा, यहाँले सङ्कलन गरेको गीत।
यसलाई बनगारी टप्पा भनिन्छ। यसको सुरुवात जुम्लाबाट भए पनि यसको विकसित रूप चाहिँ सल्यानको बनगाराबाट भएको हो। यो गीत चाहिँ मैले 2043 सालमा रेडियो नेपालमा रेकर्ड गराएको हुँ। त्यसको एउटा अन्तरा सुनाउने अनुमति चाहन्छु। जुम्ला चन्दा नाथ, जुम्ला चन्दा नाथ, रुकुम जिल्ला साईकुमारी जुम्ला चन्दनाथ, माया लगाऊ मेरो हजुर बसौँ एकै साथ, माया लगाऊ मेरो हजुर बसौँ एकै साथ। गिन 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 गिनाइ चट। माया लगाऊ मेरो हजुर बसौँ एकै साथ, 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 माया लगाऊ मेरो हजुर बसौँ एकै साथ।
आहा, साह्रै मिठो। धेरै धेरै धन्यवाद छ यहाँलाई। गाउनुहुन्छ, लेख्नुहुन्छ, अभिनय गर्नुभयो, चलचित्रमा शुद्ध अभिनय गर्नुभयो, यहाँले चलचित्रका गीत गाउनुभयो, लेख्नुभयो। हुँदाहुँदा खेल क्षेत्रमा पनि ब्याडमिन्टन, एथलेटिक्स, भलिबल थुप्रै खेलहरूमा, नृत्यमा त अब कतिचोटि प्रथम भएर यहाँले पुरस्कार पनि जित्नुभयो। यहाँका अनेक क्षमता छन् यहाँभित्र। यो एउटै व्यक्तिमा अनेक कला गला क्षमता, यो कसरी सम्भव भयो?
2038 सालदेखि म चाहिँ यो पहिलो राष्ट्रिय खेलकुद काठमाडौँमा भएको थियो। त्यतिखेर मैले एसएलसीको परीक्षा दिएको थिएँ, रिजल्ट भएको थिएन। त्योभन्दा अगाडि म 8, 9, 10मा पढ्दा तिनै साल एथलेटिक र भलिबलमा म क्षेत्रीय च्याम्पियन भएको थिएँ र वीरेन्द्र सिल्डमा पनि म तिनै साल च्याम्पियन भएको थिएँ। र हामी रुकुम जस्तो दूरदराजमा जन्मेर भलिबल र एथलेटिकमा म चाहिँ राष्ट्रिय स्तरको खेलाडी हुने अवसर त्यो जुन जिल्लामा वीरेन्द्र सिल्ड भन्ने हुन्थ्यो प्रत्येक वर्ष, त्यसकै कारणले हो जस्तो लाग्छ मलाई। मैले 2038देखि 2052सम्म भलिबल र 2038देखि 2054सम्म एथलेटिकको राष्ट्रिय स्तरको म चाहिँ गेमहरूमा सहभागी भएँ। म भलिबलको नेपालको लिफ्टर हो र हाइटको कारणले गर्दा म अन्तर्राष्ट्रिय गेममा सहभागी हुन सकेन। अन्तर्राष्ट्रिय गेममा सहभागी हुनलाई 5 फिट 10 इन्च चाहिन्थ्यो, मेरो 5 फिट 6 इन्च मात्र हाइट भएको कारणले खेलकुद, सङ्गीत साथसाथै 2049 सालमा हाम्रो शरदचन्द्र शाह तत्कालीन राष्ट्रिय खेलकुदको सदस्य सचिवले यो लोकनृत्य र यो दोहोरी खेलकुदमा समावेश गरिसकेपछि मैले 39देखि 47सम्म राप्तीबाट दोहोरीमा राष्ट्रिय स्तरको दोहोरीमा भाग लिने अवसर पाएँ। मैले 4 पटक नेपाल प्रथम, 2 पटक नेपाल सेकेन्ड, त्यतिखेर हाम्रो राप्ती, गण्डकी, धौलागिरीको फर्स्ट, सेकेन्ड, थर्ड त्यसरी हाम्रो चाहिँ दोहोरीको।
दोहोरी पनि खेल्नुहुन्थ्यो
र मैले चाहिँ 2040 सालमा लोकनृत्यमा राष्ट्रिय नाचघरले आयोजना गरेको 14 अञ्चलको लोकनृत्य प्रतियोगितामा मैले अघि भर्खरै प्रस्तुत गरेँ सिँगारू टप्पा। सिँगारू त गर्नै बाँकी छ, सिँगारूमा चाहिँ म नेपाल प्रथम हुने अवसर पाएँ लोकनृत्यमा।
लोकनृत्यमा।
अब यो नृत्य, खेलकुद, गीत सङ्गीत, साहित्य, कला र जागिरी यो कसरी भयो मलाई त्यो पनि थाहा छैन। र कुनै मैले विशेष खेलकुद हकमा मात्रै मैले राष्ट्रिय स्तरको खेलाडी भइसकेपछि भलिबल र एथलेटिककोमा राष्ट्रिय स्तरको कोच गरेँ। होइन भनेदेखि मैले आजका दिनसम्ममा कुनै पनि स्वरको लागि म कुनै तालिम गरेको छैन, बजाउने पनि तालिम गरेको छैन। मैले मादल लगायत सबै केही बाजाहरू पनि बजाउँछु। यो स्वस्फूर्त कसरी भयो मलाई त्यो पनि थाहा छैन। आजका दिनसम्म पनि म रिटायर भएकै करिब करिब 73 सालमा म रिटायर भएँ नेपाल प्रहरीबाट। अहिले पनि म सङ्गीत र साहित्य कलाकै खोज अनुसन्धान र यसमै चाहिँ म रम्ने गरेको छु।
यहाँले अघि पनि भन्नुभयो रुकुममा जन्मेर म राष्ट्रिय लेभलमा यो ख्याति कमाउन सफल, म भाग्यमानी ठान्छु आफूलाई भन्नुभयो। यो पहिचान बनाउन कम मेहनत, कम सङ्घर्ष, कम लगाव छैन पक्कै पनि होइन। दूरदराजमा त्यो ठाउँमा जन्मिएर यहाँले भने जस्तै गरेर कस्तो लाग्छ अहिले सम्झिँदा अरुण कुमार शाह भनेर यो पहिचान बनाइरहँदा र त्यो विगत र अहिलेलाई तुलना गर्दा आफूले आफूलाई कसरी हेर्नुहुन्छ?
अब हामीहरूको पालामा रुकुमबाट काठमाडौँ आउनु पनि ज्यादै गाह्रो थियो, इन्डिया भएर आउनु पर्थ्यो। नेपालभित्रैपट्टि पनि बाटो त्यति सहज थिएन र त्यो समयमा हामीले काठमाडौँ आएर गीत रेकर्ड गराउने अथवा चाहिँ यहाँ काठमाडौँ आउने भन्ने कुरो ज्यादै गाह्रो थियो। नेपाल प्रहरीमा जोइन गरिसकेपछि मलाई अलिकति सहज भयो। मैले चाहिँ दोस्रो जिल्लाको स्वर परीक्षा पास गर्ने गायक हुन पाएँ, यो पनि मलाई अहोभाग्य म सम्झिन्छु। र अहिले धेरै सहज छ, किनभनेदेखि अहिले सवारी साधन गाडी बसहरू पनि पुगिसक्यो, दुई दुईवटा एयरपोर्ट छ, अहिले सुलभ छ।
लगभग कार्यक्रमको उत्तरार्धतिर पनि छौँ, फेरि पनि एउटा गीत सुन्छौँ। यहाँको ख्याली परिवारभित्रको यहाँले सङ्कलन गरेका गीतभित्रको एउटा गीत सुनाउँछौँ हामी,
ख्यालीभित्रकै यसलाई साइलोजी भनिन्छ। यो विशेष गरेरको सुरुवात जुम्लाको सिन्जाबाट भए पनि यो चाहिँ पछि यसको विकसित रूप रोल्पाको घरती गाउँबाट भयो। पचासौँको सङ्ख्यामा हाम्रो दाजुभाइले त्यतिखेर हाट जाने भन्ने हुन्थ्यो, यता नेपालतिर पैदल खाली खुट्टा हिँडेर अथवा घोडामा सामानहरू लादेर जाँदाखेरि पचासौँ सङ्ख्यामा सँगै हिँड्ने अवस्थामा विशेष गरेर यो साइलोजी गाइन्थ्यो र त्यो गीतको एउटा अन्तरामा सुनाउने क्रममा गाउने गीत हो।
पैदल यात्राको क्रममा गाउने गीत।
साइलो जी रुकुम रोल्पा सल्यान प्युठान हा दाङ हो राइबा जारा साइलो जी चिना जाना भएको छैन बसे छन जरा साइलो जी चिना जाना भएको छैन बसे छन जरा।
आहा, साह्रै मिठो गीत प्रस्तुत गर्नुभयो। यस्ता मौलिक चिजहरू हुन त आजभोलि पनि नेपाली लोकगीत सङ्गीतको बजार विश्वव्यापी बन्दै गएको छ, यहाँले सुनिराख्नु भएको छ, देखि पनि राख्नु भएको छ होइन? अहिलेका गीत सङ्गीत सुन्दा अब यहाँले त मौलिकता भित्र रहेर गीत सङ्गीत सङ्कलन गर्नुभयो, गाउनुभयो, कस्तो लाग्छ अहिलेका गीत सङ्गीतहरू सुन्दा हेर्दा कस्तो अनुभव हुन्छ यहाँलाई?
अहिले पछिल्लो समय आएर नेपालमा धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले अघि पनि निवेदन गरिसकेँ, यो सङ्गीत क्षेत्रमा लागेर राम्रो प्रगति गर्नुभएको छ। त्यो एउटा पाटो हो। किनभनेदेखि उहाँहरूले विभिन्न किसिमका नेपाली लोक सङ्गीतहरू नेपालभित्र नेपाल विभिन्न मुलुकमा समेत गएर प्रस्तुत गर्नुभएको छ। त्यो राम्रो पाटो हो भनेदेखि एउटा अर्को के छ भनेदेखि पुराना गीतहरू, मैले अघि यहाँलाई जुन एउटा टप्पा गीत सुनाएँ, झन्डै झन्डै 25-30 वर्ष अगाडि यो टप्पा गीतको एउटा भिडियो डकुमेन्ट्री बनाएर विदेशीहरूले नेपालबाट यो उसमा युरोपियन कन्ट्रीमा लिएर उनीहरूले त्यो अहिले आजका दिनसम्म पनि त्यो टप्पा गीत त्यहाँ गुन्जने गर्छ। र गाउने क्रममा अहिले केही त्यस्ता हाम्रा मौलिक गीतहरूलाई बिगारेर अथवा चाहिँ शब्द पनि ज्यादै हामीले नेपालीहरूले सुन्नै नसक्ने किसिमका अहिले भाइरल हुने बाहनामा जुन शब्दहरू राखेर केही हाम्रा कलाकारहरूले गाउनुभएको छ, त्यो भनेको राम्रो होइन। हो, ठिक छ, उहाँले गीत गाउनुहोस्, अहिलेको समय परिस्थिति अनुसार बजार चेन्ज गरेर भाषा गाउँदा केही फरक परेन, तर के शब्दहरू यस्तो शब्दहरू जुन त्यो शब्दको अर्थ पनि छैन, अर्थ भन्ने हो भने त्यसले एउटा अश्लीलता, एउटा समाजमै बाबुआमा दाजुभाइ दिदीबहिनीसँग बसेर सुन्ने खालका शब्दहरू पनि हुँदैनन्। त्यो देख्दा चाहिँ एकदम आफूलाई एउटा निराश भएर आउँछ। र बाहिर जाँदा पनि म विभिन्न देशमा गएर हाम्रा भाइ बहिनीहरूले गाउनुहुन्छ, ठिक छ गाउनुहोस्, त्यो गाउने क्रममा केही यहाँका हाम्रा टिपिकल गीतहरू पनि गाइदिनुहोस्, किनभनेदेखि त्यो नै हाम्रो संस्कार हो, त्यो नै हाम्रो संस्कृति हो, त्यो प्राचीन गीत सङ्गीत वेशभूषा नै हाम्रो नेपालीको पहिचान हो। यसलाई अवश्य पनि यहाँहरूले चाहिँ एउटा आत्मसात गरेर प्रस्तुत गरिदिनु होला भन्ने अहिलेका नयाँ भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
एउटा गीत सुन्छौँ हामी फेरि।
हस्, म यही ख्याली लोक परिवारभित्र पर्ने ठाडी भाका भनिन्छ, यो ठाडी भाका प्रस्तुत गर्ने अनुमति चाहन्छु। जुम्ला गई जाँदा र जुमले प्युठानै गइगो, जुम्ला गई जाँदा र हाँसी बोल पानैका फुला, म क्यालाई जाँदा र हाँसी बोल पानैका फुला, म क्यालाई जाँदा र हाँसी बोल पानैका फुला।
आहा, यहाँ जस्तै अग्रस्रष्टाहरूले भन्ने गर्नुहुन्छ, लोकगीत सङ्गीत भनेको आफ्नो माटोको सुगन्ध हो, माटोको आफ्नोपनको पहिचान हो, यो पुस्ता हस्तान्तरण गर्दै जाने चिज हो, त्यो हुँदै आयो भने मात्रै यसको संरक्षण हुन सक्छ भन्ने कुराहरू गर्नुहुन्छ। यहाँको बुझाइमा यस्ता मौलिक चिजहरू संरक्षण सम्वर्धन गर्नको लागि के गर्न सकियो भने यसको संरक्षण हुन सक्ला, यहाँलाई के लाग्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो, किनभनेदेखि एउटा व्यक्ति विशेषले मात्रै चाहेर यसलाई संरक्षण गर्ने सम्भावना मैले देख्दिनँ। किनभनेदेखि अब नेपालको परिप्रेक्ष्यमा लोकगीत, सङ्गीत, वेशभूषा, नृत्यकै कुरा गरेँ मैले। अब नाचघरमा त्यस्ता किसिमका पौराणिक नृत्यहरूको कुनै रेकर्ड अहिलेसम्म पनि भेटिँदैन। मैले त्यहाँ पनि नाचघरमा म 20औँचोटि मैले त्यस्ता टिपिकल गीतहरूमा मैले नृत्य प्रस्तुत गरिसकेको छु। मभन्दा धेरै राम्रो राम्रो कलाकारहरूले पनि गरिसक्नु भएको छ। यो सम्बन्धित निकाय जस्तो राजकीय प्रज्ञा प्रतिष्ठान, रेडियो नेपाल, नेपाल टेलिभिजन, यो नाचघर लगायत यस्ता संस्थाहरूले पनि यस्ता गीत सङ्गीत वेशभूषा मैले प्रस्तुत गरेका जति पनि यो प्राचीन गीतहरू छ, यो उहिले बाजेको पालामा भन्ने चलचित्रमा हाम्रो दिलीप रायमाझी उहाँ नृत्यपट्टि जानुभएको थियो। उहाँले चाहिँ यो सिँगारू र पैँसीहरूको स्टेप जब एउटा यहाँबाट काठमाडौँबाट उहाँहरूले एउटा डान्स प्रशिक्षक पनि लिएर जानुभएको थियो, उहाँले जान्नु भएन। जबकि म त्यस्तो धुरन्धर कलाकार त होइन, मैले चाहिँ उहाँलाई त्यो सिँगारू र पैँसीहरूको स्टेप सिकाउनु पर्यो। किनभनेदेखि त्यो यहाँ काठमाडौँका वरिष्ठ नृत्य प्रशिक्षकहरूलाई पनि थाहा छैन।
प्रशिक्षकहरू
त्यो कुरो कहाँबाट थाहा पाउने भन्ने कुरो त सम्बन्धित निकायले त्यस्ता गीत, त्यस्ता नृत्य वेशभूषाहरू रेकर्ड गरेर राखेर अहिलेका हाम्रा डान्स प्रशिक्षकहरूलाई सिकायो भनेदेखि नयाँ हाम्रा कलाकारहरूले सिक्ने अवसर पाउँछन्। अझै पनि त्यस्ता पुराना गीत सङ्गीत नृत्य वेशभूषाहरू हामीले चाहिँ एउटा सङ्ग्रह गरेर राख्यौँ भनेदेखि पछि आउँदा पुस्ताहरूलाई आउँदा दिनहरूमा धेरै सजिलो हुने थियो र हाम्रो नेपालको पहिचान पनि उजागर हुने थियो।
आफै यति मिठो मादल बजाएर तालमा जमेर गाउनुहुन्छ, फेरि पनि एउटा गीत सुनाइदिनुहोस् न।
सिँगारू गीत चाहिँ सुनाउने अनुमति चाहन्छु। उरी गई पुतला नबोली गई गई बाल कुमा तेरा लाल झुमरा, उरी गई पुतला नबोली गई गई बाल कुमा तेरा लाल झुमरा, उरी गई पुतला नबोली गई गई बाल कुमा तेरा लाल झुमरा। पानी तुरुकै सम्झौले मेरो हजुर रौले धुरुकै, पानी तुरुकै सम्झौले मेरो हजुर रौले धुरुकै, उरी गई पुतला नबोली गई गई बाल कुमा तेरा लाल झुमरा, उरी गई पुतला नबोली गई गई बाल कुमा तेरा लाल झुमरा।
जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्ने आम लोकपारखी जसले अरुण कुमार शाहका गीतहरू सुन्नुभएको छ, अर्थात् कतिले सुन्नु भएको पनि छैन होला, र आज यत्तिका प्रतिभाहरू, यत्तिका स्रष्टाहरू अलिकति मिडियाबाट पर हुनुहुन्छ हैन, आज हेर्ने अवसर सुन्ने अवसर पाउनुभयो, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अहिलेको नयाँ भाइ बहिनीहरू चाहिँ उहाँहरू सञ्चार माध्यम खोज्दै जानुहुन्छ। अब हामीहरूलाई भवनी रचन भन्ने पुराना कलाकार नलागोस्, हामीहरू चाहिँ त्यो सञ्चार माध्यम खोज्ने चाहिँ बानी छैन। विशेष गर्दा मेरो अब 45 वर्षको अवधिमा मैले पहिलोपटक नेपाली टेलिभिजनमा अन्तर्वार्ता दिँदैछु। मेरो 500 गीतमा आजसम्म मैले एउटा गीत पनि मैले चाहिँ यो भिजुअल गरेको छैन। नेपाली टेलिभिजनले विशेष गरेर यस्ता प्रतिभाका भएका मभन्दा सयौँ सङ्ख्यामा नेपाल अधिराज्यमा यस्ता राम्रो कलाकारहरू हुनुहुन्छ, उहाँहरूको खोजी नीति गरेर उहाँहरूका त्यस्ता गीतहरू हाम्रो नेपाली टेलिभिजन लगायत यस्ता सञ्चार माध्यमहरूले रेकर्ड गरेर जनमानसमा पस्किदिँदा गीतहरू पस्किदिँदा राम्रो हुन्छ।
ओझेल परेका स्रष्टाहरूका
र म पुनः के भन्न चाहन्छु भनेदेखि हाम्रा स्वदेश विदेशमा बस्ने सम्पूर्ण श्रोताहरूमा हामी नेपाली भनेकै हाम्रो पहिचान भनेकै लोकगीत सङ्गीत हाम्रो संस्कार त्यही नै हो। हामी जब आफ्नो गीत सङ्गीत लोक संस्कृति हाम्रो संस्कार हामी भुल्यौँ भनेदेखि हाम्रो पहिचान पनि मेटिन्छ। त्यसरी हाम्रो पहिचान राख्नलाई पनि अवश्य पनि यस्ता गीत सङ्गीत लोक सङ्गीतहरूलाई यहाँहरूले माया गरिदिनु होला। स्वदेश विदेशमा बसेका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैमा म विनम्र अनुरोध गर्न चाहन्छु।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण सन्दर्भहरू राखिदिनु भयो। यस्ता मौलिक लोकगीत सङ्गीतका विषयमा यहाँले सङ्कलन गरेका, सुनेका, गाएका, भोगेका, लेखेका धेरै गीत सङ्गीतको विषयमा यहाँले आफ्ना भनाइहरू, आफ्ना अनुभवहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद छ।
नेपाली टेलिभिजनलाई पुनः टेलिभिजनप्रति आभार व्यक्त गर्दै अनेक अनेक धन्यवाद टक्र्याउँछु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ। बहुआयामिक व्यक्तित्व, बहुप्रतिभावान कलाकार, धेरै लोकगीत सङ्गीतका सङ्कलक, जसले पुराना मौलिक भाकाहरू सङ्कलन गर्नुभयो, थुप्रै सयौँको सङ्ख्यामा रेकर्ड गराउनुभयो, उहाँ हुनुहुन्थ्यो कलाकार अरुण कुमार शाह। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी नेपाली लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्न एकजना अतिथिको साथमा आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।